नेपालका 5 चर्चित धार्मिक स्थलहरू। नम्बर 5, जानकी मन्दिर। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र हो। हिन्दू धर्ममा लोकप्रिय रहेको रामायणकी सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षक छ। भारत मध्य प्रदेश स्थित टकमगढकी राजकुमारी वृषभानु कंवारीले 9 लाख चाँदीका असर्फी खर्च गरेर बनाएको भएकाले यस मन्दिरलाई नौलाखा मन्दिर पनि भनिन्छ। सन् 1894मा शिलान्यास भएको यो मन्दिर सन् 1911मा निर्माण पुरा भएको थियो। नम्बर 4, चन्दननाथ मन्दिर। चन्दननाथ मन्दिर जुम्ला जिल्लामा रहेको छ। यस मन्दिरमा दिनमा 3 पल्ट बिहान, मध्याह्न र साँझमा पूजा गरिन्छ। चन्दननाथले निर्माण गरेकाले यस मन्दिरलाई चन्दननाथ मन्दिर भनिन्छ। चन्दननाथले दक्षिण भारतबाट धानको बिउ जटामा बाँधेर ल्याई जुम्लाको जिउलोमा रोपेका थिए। 8औं शताब्दीमा निर्मित यस मन्दिरमा योगी, गिरी र पुरी समुदायका पुजारी रहने चलन छ। शिवरात्रि र कृष्ण जन्माष्टमीमा यहाँ विशेष मेला लाग्ने गर्दछ। यो मन्दिरसँगै बटुक भैरवको मन्दिर पनि रहेको छ। नम्बर 3, चाँगुनारायण। चाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले विक्रम सम्वत 380मा उपत्यकामा 4 नारायणको स्थापना गर्ने क्रममा चाँगुनारायणको निर्माण गरिएको भन्ने विश्वास पाइन्छ। भक्तपुर जिल्लाको चाँगुनारायण गाविसमा अवस्थित यो मन्दिर भक्तपुर नगरबाट करिब 6 किलोमिटर उत्तरमा रहेको छ। यो मन्दिर कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। नम्बर 2, हलेसी महादेव। हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू एवं बौद्धिक धर्मस्थल हो। यो सगरमाथा अञ्चलको खोटाङ जिल्ला सदरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिममा रहेको महादेव स्थान गाउँ विकास समितिमा पर्दछ। हलेसी सामुद्रिक सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। हलेसी गुफाको प्राकृतिक भूबनावटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति, बौद्ध धर्माज्ञहरूले दोस्रो लुम्बिनी र किराँत धर्मावलम्बीहरूले आदिम भूमि ठान्छन्। हिन्दू धर्म बौद्ध धर्मको सङ्गम स्थल मानिने हलेसी धाम करिब 26 रोपनीमा फैलिएको छ। गुराँसे, तुवाचुङ, जायाजुम, मुलाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार डाँडाहरूको काखमा अवस्थित हलेसी साँच्चीकै स्वर्ग जस्तो। नम्बर 1, गोसाईकुण्ड। बागमती अञ्चलको रसुवा जिल्लामा पर्ने हिन्दूहरूको पवित्र तीर्थस्थल गोसाईकुण्ड समुद्रिक सतहदेखि करिब 4360 मिटरको उचाइमा अवस्थित छ। चारैतिरबाट मनोरम पहाडहरूले घेरिएको यो ठाउँ अति नै सुन्दर अनि रमणीय छ। यहाँ जनै पूर्णिमाका दिन ठुलो मेला लाग्छ। भगवान शिवले त्रिशूल प्रहार गरी निस्केको पानी जम्न जाँदा यो कुण्ड निर्माण भएको विश्वास गरिन्छ। गोसाई कुण्डका अतिरिक्त यहाँ सरस्वती कुण्ड, भैरव कुण्ड, सौर्य कुण्ड, गणेश कुण्ड लगायतका 9वटा कुण्डहरू रहेका छन्। नेवारहरू गोसाई कुण्डलाई सिलु तीर्थ भन्ने गर्दछन्। त्रिशुली नदीको उत्पत्ति यही गोसाई कुण्डबाट भएको हो। हवस् त साथीहरू, आजको यो भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि थिच्न नबिर्सनुहोला।